आज हामी नेपालभित्रकै दुई फरक तर एकैसाथ चलिरहेका वास्तविकताहरूको चर्चा गर्दैछौँ।
एउटै देशको साँच्चै दुईवटा अनुहार हुन सक्छ त? एक दृष्टिकोणले भन्छ सक्छ, र यसको आधार हो पैसा।
सोच्नुस् त, कसैको लागि 10,000 भनेको एक छाकको खाना हो, अनि कसैको लागि महिनाभरिको पसिना।
एउटा अनुहार सहरमा देखिन्छ, जहाँ ठूला ठूला मल र महँगा गाडीहरू गुडिरहेका छन्।
तर अर्को अनुहारमा छ सङ्घर्ष, अस्पतालको चिसो भुइँमा छटपटाइरहेका गरिबका छोराछोरी। हो, यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, के देश साँच्चै बदलिँदैछ वा केही थोरैका लागि मात्र? आखिर यो परिवर्तनले फाइदा कसलाई पुगेको छ? कतै टाठाबाठाका महलहरू मात्र अग्लो भएका त होइनन्?
यो सामाजिक खाडलको असली रूप तब देखिन्छ जब यो व्यक्तिगत अनुभवमा ठोक्किन पुग्छ। आफ्नै उपचारको लागि सङ्घर्ष गर्दाको त्यो क्षण, त्यहाँ एउटा तितो सत्यको महसुस भयो।
त्यो सत्य हो, यहाँ पैसाको शासन चल्छ। धनी र गरिबका लागि नियम नै फरक छन्।
पैसा हुनेका लागि एउटा छुट्टै नियम, अनि पैसा नहुनेका लागि बिल्कुलै अर्कै नियम।
यो आर्थिक खाडल मात्रै होइन, यो त समाजमा गहिरोसँग बसेको एउटा विभेद हो।
र यसले एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ, आखिर यो विभेद कहिलेसम्म